हाम्रो बाङ्गा र छुना अगाडि अगाडि टङ्ल्याङ टङ्ल्याङ भर्खर लभ परेको जस्तो। हेर्नुहोस् है, यस्तो मिलेको जोडी। भगवान्ले कहिले पनि आँखा नलगाओस्, आँखा लगाए पनि छुट्ने गरी चाहिँ नलगाओस्। ट्याक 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 ट्याक। हेर्नु चाहिँ कोसेली, हामी चाहिँ बाङ्गाको ससुराली जाँदै। हेर्नुपर्छ मान्छे आधी आधी भोल्की सिङ भएको, यहाँ पनि जुङ्गा भएको कान्छी। आम्मामा, यहाँ चाबी, यहाँ चाहिँ लभ परेको केटाकेटी आएर चाबी यो लभ गरेर जान्छ अरे। आयो भन्ने लोडी भयो। यहाँ चाहिँ पानको पात छ ऊ। यहाँ चाहिँ पानको पातमा त्यहाँनिर चाबी झुन्डाएर यहाँ चाहिँ सिन्दुर पोते गर्ने ठाउँ भनेर म भन्दिनँ। अनि मलाई चाहिँ यहाँनिर बाङ्गा छुनाले छोडेर गइसक्नु आँट्नु भइसक्यो। कति मिलेको हाम्रो बाङ्गा छुना। यो बाटैभरि, यो बाटैभरि, यो बाटैभरि, यो बाटैभरि के के को के के को चित्र छ। यहाँ जुङ्गा भएको मान्छेको टोपी पनि पाङ्गो। यो चाहिँ टर्कीको बच्चा। यहाँ चाहिँ भोलि सोली जय भोलि कि भोलि हो के हो यस्तो पढ्नु पनि आउँदैन। यहाँ चाहिँ नाङ्गुते मान्छेलाई उक्ताने घोप्टे पारेर डाङ्की डाङ छुरीले हानिरहेको छ। यहाँ माछासँग किस खाइरहेछ केटी मान्छेले। अनि यहाँ चाहिँ को ब्रुसली जस्तो है गर्दैछ। अनि यहाँ चाहिँ कमलको फुल परेवा केटाकेटी चराचुरी झैँ झैँ कृपया भनेर। मलाई चाहिँ मेरो बाङ्गा छुनाले छोड्नु भएको छ। म चाहिँ अलिक हिँड्नु सक्दिनँ, हिँड्न नसक्ने अवस्थामा यहाँ चाहिँ लभको चिन्ह सिन्ह के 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 यस्तै यस्तै छ। अनि यहाँदेखि त्यस्तो यहाँ चाहिँ पेन्टिङ पनि उक्केछ नेपालको, यो यस्तै हो। अनि
तिहार लाग्यो, तिहार लाग्यो, ह्याप्पी दिवाली। हाम्रो बाङ्गा छुना अघि अघि। ए, हाम्रो बाङ्गा छुनाको मैले आज राम्रो उयो लिन पाएको छैन कि। ल बाङ्गा कति राम्रो हेर्नु छ। ल कस्तो छुना, औ कति राम्रो। मिलेको जोडी देउसी रे भनेर म भन्दिनँ। यी यतातिर कुन फुल?
लपर्ङ लपर्ङ लाग्ने ठाउँ पनि छ त। आमामा, इसका बाजी। लपर्ने फुललाई हामी पार गरेर तयारी आयौँ। यो जेब्रा क्रसमा झन्डै गाडीले किस खायो। अनि हाम्रो बाङ्गा पनि फर्केर हेर्नुहुँदैछ। यो फुल चाहिँ साँच्चै राम्रो रहेछ। छुनालाई टिपेर दिनु पाए त, ए होइन, तिम्रो छुनालाई टिपेर दिनु पाए त अलिक धेरै माया गर्थ्यो, दुई थाल होइन, दुई डाडु भए पनि धेरै तिउन दिन्थ्यो, ए होइन, तरकारी दिन्थ्यो भनेर यहाँनिर हेरिराख्नु भयो। अनि यसलाई चाहिँ यहाँ चाहिँ वीरेन्द्रको मूर्ति छ। वीरेन्द्र राजा मारिहाल्यो, राजा जिउँदो भने गनाउँछ भनेर मरेको के अरे यो सिमेन्टीको मूर्ति बनाएपछि कहिले पनि कुहिँदैन गनाउँदैन भनेर यहाँ राखेको छ। अनि यहाँ चाहिँ यसका बाद साझा बस, यो साझा बसले अस्ति दसैँको दिन फ्री हामीलाई चढाएको थियो सनराइज ब्याङ्कको सहायतामा। धन्यवाद। यता पनि गाडी आउँदैछ, एकछिन एकछिन रोक्नु रोक्नु, मलाई किस खानु भयो भने हेर्नु गाडी दाजु, म मर्छु, मेरो परिवार छ। उहु, यहाँनिर फेरि पब्जी गेम ट्याङ्की ट्याङ्क जाँदैछ। ए होइन रहेछ। यो दाजु यस्तो बसिरहेको छ तिहारमा केही नसोची। यहाँ चाहिँ त्यसको बाजे नाम पनि पढ्नु आउँदैन, आफै पढ्नु होला। यहाँ अहिले यहाँ 6 बजेर 40 मिनट गयो। म यहाँ बाङ्गा छुनाको पछि पछि हिँड्दैछु। इस, यहाँनिर के के छ? टाउको गुइले मान्छे छ त्यहाँ। मैले बनाइदिएको बाइक साइकल कुदाएर, ट्याक्सी कुदाएर सरर कुदेछ मान्छेहरू भनेर म भन्दिनँ, त्यो उहाँहरूकै पैसाले कुदेको।
म चाहिँ अहिले कहाँ हो यो? के भन्छ यसलाई? खै कहाँ छु, कहाँ छु? यो लगनखेल कि जावलाखेल हो बाङ्गा? यो कुमारीपाटीतिर यहाँ दाजुहरू राति राति यता मान्छेलाई भाइटिका खाने, फुची खाने, ट्याक्कसँगले पैसा कमाउनु हुँदैछ। ह्याप्पी तिहार।
हाम्रो छुना बाङ्गा, आहा, यस्तो मजा। है, झन्डै लड्यो। यहाँनिर सबै मान्छेहरू उभिरहेको छ। यिनीहरू चाहिँ भरे राति सुत्छ होइन, यिनीहरूलाई चाहिँ भित्र लगेर छिङ्रिङ गर्ने हो। यहाँनिर के के पसल, पसिनासँग खुसी साट्नु गाह्रो छ। त्यो पनि परिवारको जुत्ता यो मैले लाउने हो, तर पछि किनिहालेँ भने होइन म लाउँदिनँ है। हाम्रो बाङ्गाले छुनालाई माया गरेर बाङ्गाले एक्लै बोक्नुभयो झोला। हाम्रो बाङ्गा कम्ती दयालु हुनुहुन्छ, हामीले भन्नै पर्दैन। इस, यो लुगा पनि किन्ने विचार थियो हाम्रो, तर यहाँ दिदी हुनुहुँदो रहेछ। अहिले पैसा चेन्ज छैन अरे, त्यही भएर नकिनेको। यहाँनिर बसिरहेको छ लाजे म त त्यसका बाद छिङ्रिङ काम गर्नु छैन। यहाँ पनि छिङ्रिङ उभिरहेको रहेछ, कति अग्लो यो दिदी त। हट, कुन रोग लागेको थियो दाजुलाई? जाति जाति र अनुहार पनि के भएको यस्तो? हट, तेरिका। गाह्रो छ हौ। अब यहाँ त लभ भवन रहेछ, लभ पर्ने ठाउँ त पक्कै पनि होइन। जस लभ केटाकेटी आएर राम्रो राम्रो लुगा किन्ने ठाउँ, लभ केटाले लभ केटी र लभ केटी लभ केटा लुगा किन्ने ठाउँ रहेछ। यो चाहिँ राजेश हमालको हार्डवेयर पसल रहेछ त होइन, त्यो राजेश हार्डवेयर मात्रै हो। कुन चाहिँ कान्छी बहिनी हेर नचली बसेको, यहाँ हेर कुन चाहिँले अनुहारै छोपिँदैछ राम्री भएर।
हामी चाहिँ फाइनल्ली गाइज, यहाँनिर यी हाम्रो बाङ्गा, ऊ पछाडि छुना, कति मजा। हामी हिँडेको हिँडेको गर्छौँ, हाम्रो गाडी छैन, त्यही भएर यहाँ दाजुहरू लडेर हामीलाई हेर्दैछ। तिहारको बेला पनि पैसा कमाउँदैन, लडेर हामीलाई हेर्छ। हामी कति भाइरल मान्छे है। आमामामामा। आउनु है, आउनु। यो दिदीको कम्मरीको काटेर कुन्देले मासु खाएछ। यहाँ चाहिँ सिँगे उभिरहेछ। यहाँ पनि ब्युटी पार्लर गएर भर्खर आएर उभिएको रहेछ। अनि कहाँ हो यस्तो? यहाँ दिदी स्यान्डल गुरुङ के हो? यहाँ त ठुलो रहेछ। ह्याप्पी दिवालीको लागि यो टाङ्दैछ तारहरू राम्रो। यहाँ यो दिदी सुरुवाल सुर्केर बसिरहेको छ, मान्छे कुटुङ्गा झैँ गरेर। यहाँ दाजु ह्यान्डसम भएर बसिरहेको छ ऊ। यो दिदीको टाउको चाहिँ दिपावली मनाउनु लगेछ ऊ छैन। अनि यहाँनिर तिहारको लागि भाइटिका मनाउनु के के चेलीबेटीलाई किनबेच गर्ने होइन, उयो लुगा कपडा। यो दिदी पनि म जस्तै रहेछ ऊ, ठिङ्रिङ नउभिराख्ने, कामै नगर्ने। यो सबै दाजुहरू मर्नु आँटेको छ, प्रेममा धोका खाएर ऊ घाँटीमा डोरी लगाइरहेछ। भन्नुपर्छ भनेर म भन्दिनँ, यो चाहिँ डोमी रहेछ। अनि हाम्रो बाङ्गाले छुनालाई माया गरेर झोला बोकेको चाहिँ 1 घन्टा हुन आँट्यो। अझैसम्म बोकेको बोकेको हुनुहुन्छ यी। त्यो हेर्नु चाहिँ छुना पछाडि आउनुहुँदैछ। हामी चाहिँ ससुराली हिँडेको बाङ्गाको, मेरो होइन, मेरो ससुराली हुने, मेरो बुढीले मार्छ मलाई। अब यी झन्डै ठोकियो लु, ठोकिन्छ है दाजु दिदीहरू, यता ठोक्यो भने गाह्रो छ नि। हाम्रो छुना, हाम्रो छुना, हामी चाहिँ छुनाको माइत गएको। यहाँ सबै झुन्डेर मर्नु आँटेको छ यी दिवालीमा चेलीबेटी नभएर। आमामामामामा, त्यसको बाजे कस्तो गाह्रो छ। आज त मेरो अनुहार पनि राम्रो क्लियर आएछ। ब्युटी पार्लर त गएको छुइनँ। अब के भन्छ, राम्रो राम्रो मान्छेहरूको सङ्गतमा हिँडेपछि राम्रै भइन्छ अरे, त्यही भएर म राम्रै भएको छु। उता जाँदै हुनुहुन्छ मेरो राम्रो राम्रो मान्छेहरू। यो दाजुको टाउको चाहिँ उयो भएछ, आयोडिन नपुगेर ठुलो भएछ। अनि अब के भन्नु अरू त होइन। यो दाजुको चाहिँ टाउकोमा धमिराले खाएछ, गाउँ गएको थियो होला, धमिराले खाएछ दसैँमा, कि टिका हालिदिएको कि टिका हालिदिँदा बिग्रियो होला, धन्द्रै धन्द्र बनाइदिएछ। यहाँ बुनेलाई जाडो भएछ है।
के भन्छ यो भाइ?
म यहाँनिर अहिले छु क्या। यहाँ मलाई दिदीले के भन्दैछ भाइ भन्नुभयो, त्यही भएर हामी एक कन्द्र हाँस्यौँ। अनि हामी चाहिँ लगनखेल आइपुग्यौँ। लगनखेल। ए, होइन पो रहेछ। चाहिँ हिँड्दा हिँड्दै कहाँ आइपुग्यो, हिँड्ने क्रम जारी छ। यो रातिको समयमा दीपावली मनाउनु हिँडेको। यो के हो यो? सन्तुलित आहार त्यसको बाजे। यहाँ चाहिँ चित्र साक्षी छ। यहाँ के देखाउँदैछ यो दाजुले? यहाँ रुँदैछ, चिच्याउँदैछ। के के हो, के के हो? यहाँ कोही नाक भड्किएछ, कसैको कसैको आँखा भड्केछ। लगनखेल भरिपूर्ण। झन्डै ठोकेँ म यहाँ। लगनखेल बजार पुरा फुल छ फुल। सबै आज ऊ आयो आयो भन्दैछ दाइहरूले। के आयो? ऊ त्यहाँ ऊ त्यसको बाद दिवाली बत्ती। यसलाई लगनखेल भन्छ। आज झिलिमिली छ, दीपावली आउन आँटेको हुनाले ऊ। वाउ, झिलिमिली झिलिमिली। हामी चाहिँ लगनखेलदेखि छुट्छौँ। यता पनि झिलिमिली। Okay, thank you, bye bye.